السلام عليكم ورحمة الله وبركاته. بسم الله الرحمن الرحيم. الحمد لله رب العالمين، والصلاة والسلام على أشرف الأنبياء والمرسلين نبينا محمد وعلى آله وأصحابه أجمعين، أما بعد، فأعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. ألا له الخلق والأمر، تبارك الله رب العالمين. وقد قال النبي صلى الله عليه وسلم للمصورين يقال لهم أحيوا ما خلقتم، متفق عليه. رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي. आदरणीय साथीभाइहरू, आजको यो शुभ अवसरमा म जुन विषयमा कुरा गर्न चाहन्छु त्यो हो तौहीद रुबुबियत। तपाईहरू ध्यान दिनुहोला। प्रिय साथीभाइहरू, तौहीद भनेको अल्लाहको पूजा र विशेषतामा अल्लाहलाई एक मान्नु, अल्लाहलाई एक मान्नु नै तौहीद भनिन्छ। यो चाहिँ अल्लाहको सबैभन्दा ठुलो आदेश हो। र अल्लाह तालाले भनेको छ, कुल हुवल्लाहु अहद, हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम भनिदिनुहोस् कि त्यो अल्लाह एक्लै हुन्। र दोस्रो ठाउँमा सूरह जारियातमा अल्लाह रब्बुल आलमीनले भनेको छ, वमा खलक्तुल जिन्न वल इन्सा इल्ला लियाबुदून, कि मैले मानव र दानवलाई मात्र आफ्नो उपासनाको लागि सृष्टि गरेको छु। र त्यस्तै अल्लाह रब्बुल आलमीन सूरह निसामा भनेको छ, वाबुदुल्लाह वला तुशरिकु बिही शैआ, कि अल्लाहकै पूजा गर र उसको साथमा अरू कसैलाई साझेदार नगर। आदरणीय साथीभाइहरू, तौहीद तीन प्रकारको हुन्छ। तौहीद रुबुबियत, दोस्रो तौहीद उलूहियत, तेस्रो तौहीद अस्मा व सिफात। तौहीद रुबुबियत कि सृष्टि र संसारको शासनमा अल्लाहलाई एक मान्नु र यो मान्नु कि जीविकाको मालिक अल्लाह नै हो, जीवन र मृत्यु उसैको हातमा हो र पृथ्वी आकाश सबै उसैको जागिर छ। अल्लाह रब्बुल आलमीनको भनाइ छ, हल मिन खालिकिन गैरुल्लाहि यरज़ुकुकुम मिनस समाइ वल अर्द ला इलाहा इल्ला हुवा फअन्ना तुफकुन, के अल्लाह बाहेक अरू कोही सृष्टिकर्ता हो जसले तिमीहरूलाई आकाश र धरतीबाट जीविका प्रदान गरिरहेका छन्, उस बाहेक कोही पूज्य प्रभु छैन। त्यसो भए तिमी कता मार्ग विचलित भइरहेका छौ। र दोस्रो ठाउँमा अल्लाह रब्बुल आलमीनले भनेको छ, तबारकल्लज़ी बियदिहिल मुल्क वहुव अला कुल्लि शैइन कदीर, त्यो जसको हातमा राज्य सत्ता छ, धेरै बरकतवाला हो र हरेक कुरामाथि सर्वशक्ति सम्पन्न राख्दछ। र अल्लाहको सत्ता र शासन चाहिँ संसारको सबै वस्तुमाथि लागू हुन्छ। उहाँले जस्तो चाहनुहुन्छ भने त्यो आदेश जारी गर्नुहुन्छ र सम्पूर्ण सृष्टिमा मात्र अल्लाहको आदेश चलिरहेको छ। अल्लाह रब्बुल आलमीनको भनाइ छ, अला लहुल खल्क वल अम्र, हेर सम्पूर्ण सृष्टि उसैको हातमा छ र आदेश पनि उसैको हो। अल्लाह सर्वगुण सम्पन्न हो, जो सबै ब्रह्माण्डको पालनकर्ता हो। र नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले भनेको छ, जुन हदिस लामो हदिसमा आएको छ कि प्रलयको दिन अल्लाह रब्बुल आलमीन यो चित्र बनाउने फोटो खिच्नेहरू मान्छेहरूलाई अल्लाह रब्बुल आलमीन भन्ने छ कि अहयु मा खलक्तुम, कि तिमीहरू जीवित गरौँ जसलाई तिमीहरू बनाएका छौ। प्रिय साथीभाइहरू, तौहीदको यस प्रकारलाई थोरै मानिसहरूले नकारेका छन्, त्यो पनि भित्र मनले होइन बरु मुखले मात्र नकारेका छन्। अल्लाह तबारक व तआलाको भनाइ छ, वजहदु बिहा वस्तैकनतहा अनफुसुहुम जुल्म व उलुवा, के उनीहरूले अत्याचार र घमण्डको कारण इन्कार गरेका छन्, जबकि उनीहरूको हृदयले विश्वास गरिरहेका थिए। तर मात्र यस तौहीदमाथि विश्वास राखेर कुनै फाइदा हुँदैन, जस्तो कि मुशरिकहरूलाई यसको फाइदा भएन। अल्लाह रब्बुल आलमीनको भनाइ छ, वला इन सअल्तहुम मन खलक़ अस्समावाति वल अर्द वसख्खर शम्स वल कमर लयकुलुन्न अल्लाह फअन्ना तुफकुन। यदि तपाई उनीहरूसित सोध्नुहुन्छ कि आकाश र पृथ्वीलाई रचना कसले गरियो र चन्द्रमा र सूर्यलाई कसले काममा लगायो, त उनीहरूले भनिहाल्छ कि अल्लाह। फेरि उनीहरू कता विमुख भइरहेका छन्। आदरणीय साथीभाइहरू, अब अन्तमा अल्लाहसित प्रार्थना छ कि हामी सबैलाई यो तौहीदलाई राम्रोसँग जान्न र बुझ्न र ज्ञान प्राप्त गर्नको क्षमता प्रदान गरोस् र मरिसकेपछिको जीवनमा हामी सबैलाई स्वर्गवासी बनाओस्। आमीन। व आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।